आज त मस्त खानुपर्छ है। बलेले काइँलालाई कुममा हात राख्दै भन्यो। त्यसपछि काइँला पनि है भन्न थाल्यो, होइन बले, तैँले त आज सबै पैसा ल्याइस् क्या हो? हेर्न यार, दसैँ आयो भनेर मालिकले आज त मेरो महिनाभरिको तनखा दियो नि। बलेले काइँलालाई फेरि भन्यो, ए त्यसो भए त आज त टन्नै खानुपर्छ, साइली पनि तेरो गोजीको हजार हजारको नोट देखेर मक्क पर्छ होली। हो नि त, बलेले पनि हौसिँदै भन्यो। दुईजना अङ्कमाल गर्दै भट्टी पसलमा पसे। भट्टी पसलमा उनीहरूले हिजो अस्ति भन्दा फरक फरक र उनीहरूलाई मिठा लाग्ने परिकारहरूको अर्डर गरे। अनि साइली पनि उनीहरूको अर्डर बमोजिमका परिकारहरू टकार्दै गई। आज पनि उधारो त होइन नि? ए साइली, किन डराउँछौ कि? तिमीले मलाई मागेको जति देऊ न, आज मेरो मालिकले महिनाभरिको तनखा दिएको छ, किन डराउँछौ? तिमी सामान बेच्न बसेको होइन? बलेले साइलीलाई उत्तर दियो। के गरेछन् यी मोराहरूले, साँच्चै पैसा ल्याएर त होला नि, तर यिनीहरूको नियत, विगतको यिनीहरूको व्यवहार हेर्दा त मलाई खासै राम्रो लाग्दैन, तर आज म यिनीहरूलाई जे जति दिन्छु नि त्यो सबै परिकारमा डबल डबल रुपियाँ लिन्छु। साइली पनि नयाँ जोखाना हेर्दै भोलि सोध्दै गरी बले र काइँलाले भट्टीमा टन्न खाए। पैसा बुझाउनको लागि साइलीको नजिकै पुग्यो बले। ए साइली, कति भयो भन त फटाफट। साइलीले पनि भने, तिम्रो ठ्याक्कै 24,350 भयो। ला, मेरो 25,000 दिएथे साउले, 24,350, ठिकै छ। ल तिमीलाई यो अरू बाँकी भएको पैसा नि बोनस भयो। साइलीलाई बलेले आफ्नो गोजीमा भएको 25,000 पुरै बुझाइदियो। दङ्ग पर्दै दुईजना अङ्कमाल गर्दै भट्टीबाट बिदा भए र आफ्नो घरतिर लागे। बले आँगनमा टेक्न नपाउँदै असाध्यै अनियन्त्रित अवस्थामा भएको हुनाले मुना रिसले चुर पर्दै बाहिर निस्के। होइन बुढा, आज पनि धोकेर आयो कि क्या हो कुकुरको? के भनिस् अरे मुने? मैले खाएँ त मेरै बाउको सम्पत्ति खाएँ, मेरै सम्पत्ति खाएँ, बडा कराउँदी रहेछ मलाई। बलेले पनि त्यसको प्रत्युत्तरमा भन्यो। मुनाले फेरि भनी सम्झाउँदै भने, ए बुढा, आज तिमीले तनखा आउँछ भरे म तँलाई ल्याएर हजार हजारका नोट दिन्छु भनेका होइन? खोइ त ती हजार हजारका नोट। ए बा, खाएँ त मेरै पैसाले खाएँ, त जागिर पनि मेरै हो, तैँले दिएकी होस् र तेरो बाउले दिएको जागिर हो र तँलाई पैसा दिनलाई? बले झन अनियन्त्रित भयो। त्यसपछि मुनाले भन्न थाली, ए बुढा, तिमीले पैसा ल्याएर दिन्छु, दसैँ राम्ररी मनाउला, छोराछोरीको फिस पनि तिरौला भनेका थियौ, तिमी त झन् पैसा सकेर आयो क्या हो? अनि बलेको नजिकै पुगेर मुनाले गोजी छामछुम पार्न थाली। बलेले मुनालाई एक लात्तो हानेर आँगनमा ढलाइदियो। बडा जान्ने हुँदी रहेछ, अझ यसलाई तल बुझाउने अरे। त मेरो को होस्, तँलाई मैले ल्याएको, बस्नेस् भने खुरुक्क बस, होइन भने त भोलि नै पहिला जा, त यहाँ बस्न आवश्यकै छैन, मैले ल्याएको कमाइ पनि मेरै खाएको छु भन्दै बलेले भन्यो। त्यसपछि मुनाले भने, ए बुढा, किन यति साह्रै मात्तिन्छौ? मैले म पहिला जान्छु भनेको हो? मैले त तपाईँले पनि घरको जिम्मेवारी बोध गर्नुपर्छ पो भनेको त। छोराछोरी स्कुल जान्छन्, उनीहरूको फी तिर्नु छ, दसैँ आउँदैछ, तिनीहरूलाई नाना चाचा किन्नु छ, यति पो भनेको, म पहिला जान्छु भनेकी छु। मुनाले सम्झाउँदै भनी। बलेले, त धेरै सुदी नबनाई मुने, तँलाई मैले ल्याएको हो, त मैले जसो भन्छु तसै मान्नुपर्छ, अरू म केही पनि जान्दिनँ। बले थप अनियन्त्रित हुँदै आँगनमा डङडङ्ग ढल्यो। घरको सबै धन्दा सिद्ध्याइवरी बेलुकी साँझ पख पुनः बलेलाई भित्र आउन अनुरोध गर्दै नम्र भाषामा भनी, ए बुढा, अब त तिम्रो शरीरको रगतकोमा पनि रक्सी नै बगिरहेको होला, अहिले त थोरै कम भयो कि, भित्र आऊ न, खाना खानु पर्यो। बाहिर सुत्दा त बाघले लैजाला नि, मलाई जेसुकैले लैजाओस्, मलाई कुनै चिन्ता छैन, त तेरो घरमा तै सुत। बले थप अनियन्त्रित भएर सुत्यो। मुनाले सकि नसकी बलेलाई घिसार्दै घिसार्दै भित्र लगी ओछ्यानमा पल्टाई चिसो पानीमा रुमाल भिजाएर गाला, मुख, हात खुट्टा पुछिदिई र बेहोसीमै मुनाले बलेलाई खाना पनि खुवाई। भोलि बिहान उज्यालो भयो। मुना आफ्नै धन्दामा थिए। बलेले भन्यो, ए मुना, हिजो मैले बेलुका ल्याएर दिएको पैसा त थन्क्याइस् नि है, क्यार्चेस् त नि, तेरो बुढाको कमाइ पनि थोरै छ, दसैँ पनि आएकै छ, भोलि नै गएर छोराछोरीलाई एकै जोर लुगा पनि किन्दे, स्कुलको फिस पनि तिर्दे। हेर मुना, मैले तँसित बाचा गरेको थिएँ नि, अब म कहिले रक्सी खान्न भनेर। हेर साँच्चै अब म कहिले रक्सी खान्न, छुँदा पनि